र अन्य व्यक्तित्वहरू जसले यहाँ प्रशासन सम्हाल्नु भएको छ र उपस्थित सबैलाई नमस्कार छ। फुड एन्ड क्लोथ ब्याङ्कको अवधारणा त यहाँहरूले चाहिँ मोटामोटी थाहा नै पाइसक्नुभयो। यो अवधारणा विश्वभरि चाहिँ नि खासै अनटेस्टेड होइन। विश्वभरि यो चाहिँ नि वर्षौँदेखि, पचासौँ, साठीौँ, सयौँ वर्षदेखि चल्दै आएको हो। हामीले रेड क्रसको नाम सुनेका छौँ, अमेरिकामा स्याल्भेसन आर्मी भनेर भन्छन्। त्यहाँ चाहिँ नि व्यक्तिहरूले आफ्नो प्रयोगमा नआएको लत्ता कपडाहरू लिएर जसलाई आवश्यक छ ती व्यक्तिहरूले चाहिँ नि विभिन्न सङ्कलन केन्द्रबाट गएर या त्यो कपडाहरू चाहिँ नि असाध्यै वेल म्यानेज गरेर राखिएको ठाउँमा गएर चाहिँ नि निसङ्कोच, कुनै पनि हिंताबोध नगरिकन निसङ्कोच कुनै पनि वर्गको व्यक्तिहरू चाहिँ नि गएर आफूलाई आवश्यक अनुसार चाहिँ नि लिने गर्नुभएको छ। अब यो अवधारणा खालि नेपाल जस्तो अलिकति गरिबीको भुमरीमा परेको, अलिकति भनौँ न पिछडिएको व्यक्तिहरू या पिछडिएको राष्ट्रहरूमा मात्रै गरिने अवधारणा होइन। यसको सुरुवात त तपाईँको अमेरिका, जापानदेखिबाट लिएर युरोपसम्म गरेका छन् र त्यहाँ त अझ व्यक्तिहरूले कपडामा फुजुल खर्च किन गर्ने, बरु त्यो केन्द्रहरूमा गएर हेरौँ आफ्नो आवश्यकको कपडाहरू छ कि भनेर ती ठाउँहरूमा गएर चाहिँ नि आफूलाई आवश्यक कपडाहरू पनि लिनुहुन्छ। अनि त्यही कन्सेप्ट चाहिँ नि नेपालमा पनि लागू गर्न खोजिएको हो। अब सुरुवातमा जब कमलजी आउनुभयो, विभिन्न प्रश्न चिन्हहरू त अवश्य पनि भयो कि यो अवधारणा नेपालमा कसरी चाहिँ नि इन्ट्रोड्युस गर्ने, अब यहाँका व्यक्तिहरूमा चाहिँ नि त्यो किसिमको प्र्याक्टिस हुन्छ कि हुँदैन, कसैले प्रयोग गरेको कपडालाई प्रशोधन गरेर हाइजेनिक तरिकाबाट सोरुममा राखेर गर्दाखेरि चाहिँ नि जसलाई आवश्यक पर्छ उहाँहरू सङ्कलन गर्नको लागि कतिको सहज हुन्छ भन्ने किसिमको प्रश्नहरू त अवश्य पनि भयो। तर त्यो चुनौतीको बावजुद पनि कमलजी लागिरहनु परि नै भयो। अनि त्यसपछि हामीले आजभन्दा 5-6 महिना अगाडि फागुनको कति गते, फागुन 5-6 गतेतिर चाहिँ नि हामीले बुटोलबाट सुरु गऱ्यौँ, बुटोल महानगरपालिकाबाट सुरु गऱ्यौँ, असाध्यै उत्साहित ढङ्गबाट सुरु गऱ्यौँ। त्यहाँको नगरपालिकाले धेरै सहयोग पनि गरिदिनु भयो र बुटोलबाट सुरुवात गरेको हुनाले यसको सोरुम पनि बुटोलमै राखिएको छ, जहाँ चाहिँ नि कपडाहरू सङ्कलित भएका कपडाहरूलाई चाहिँ नि प्रशोधन गरेर बकाइदा जसरी दोकानमा राखिन्छ त्यही हिसाबबाट राखिएको छ। र त्यस पश्चात हामीले विभिन्न अन्य ठाउँमा पनि गऱ्यौँ, पाल्पाको रामपुरमा गऱ्यौँ, यही काठमाडौँ उपत्यकामा पनि नागार्जुनमा गरेका छौँ, चन्द्रगिरीमा गऱ्यौँ, टोखामा गऱ्यौँ, हिजो भर्खर कीर्तिपुरमा गऱ्यौँ, अब आज हामी बुढानीलकण्ठमा गर्दैछौँ। त्यसैले यसको मुख्य अवधारणा चाहिँ नि के हो भने जोसँग चाहिने भन्दा बढी छ, जोसँग आवश्यकभन्दा बढी छ, उहाँहरूबाट लिएर जसलाई खाँचो छ, जसलाई आवश्यक छ, जसको चाहिँ नि परिपूर्ति भएको छैन, उहाँहरूलाई चाहिँ नि सहज रूपमा चाहिँ नि उपलब्ध गराउने यसको उद्देश्य हो। र हाम्रै समाजमा पनि हामी देख्छौँ कि एउटा एक पक्ष नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ नि पर्याप्त चिजहरू हुन्छ, विशेष गरिकन लत्ता कपडाहरू हुन्छ जुन चाहिँ नि प्रयोगमा नआएका पनि हुन्छन्। यो होइन कि ती असाध्यै थोत्रो कामै नलाग्ने।